सदस्य शम्भु प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, स्थानीय तह निर्माणका क्रममा मापदण्ड विपरीत खनेर छाडिएका खाल्टाखुल्टी उचित व्यवस्थापन र सुरक्षा उपाय नअपनाउँदा सिरहाको गोलबजार नगरपालिका 7 चोहर्बा स्थित पशु हाट बजार परिसरमा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 जना मासुम बालबालिकाको मृत्यु भएको छ, जसमा 12 वर्षीय शबनम खातुन, 10 वर्षीय रुबिना खातुन र 7 वर्षीय सेफुल शेखको डुबेर निधन भएको खबरले अत्यन्तै मर्माहत बनाएको छ। यस्ता घटनाहरू केवल एउटा परिवारको पीडा होइन, यो सार्वजनिक सुरक्षा, स्थानीय निकायको जिम्मेवारी र जोखिम व्यवस्थापनसँग जोडिएको गम्भीर प्रश्न पनि हो। यदि सार्वजनिक स्थानमा रहेको जोखिमपूर्ण संरचनाको उचित व्यवस्थापन, चेतावनी सङ्केत, घेराबार वा सुरक्षा अपनाइएको भए सायद यस्ता अमूल्य जीवन जोगिन सक्थे। यस घटनाको निष्पक्ष छानबिन होस्, जिम्मेवार पक्षले आफ्नो दायित्व निर्वाह गरियोस् र भविष्यमा यस्ता दुर्घटना दोहोरिन नदिन आवश्यक सुरक्षा मापदण्ड तत्काल लागू गरियोस्। दिवंगत बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। महोदय, असार 12 गतेसम्म मध्य प्रदेशका धान रोपाईको विवरण हेर्दा 72,300 हेक्टेयर खेती योग्य मध्ये 54,000 हेक्टेयर धान रोपाई योग्य भूमिमा हालसम्म 2700 हेक्टेयरमा रोपाई भएको छ, जुन जम्मा 5% मात्र छन्। यसको मुख्य कारण सिँचाइको समस्या र मलको अभाव। डाटा हेर्दा स्थानीय तहहरूलाई वर्षे धान बाली लक्षित बफर रासायनिक मल 2083 असार 9 गतेको पत्रानुसार कृषि सामग्री लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनको चलानी नम्बर 2082-83 486 अनुसार सिरहा जिल्लामा 424.3 मेट्रिक टन डिएपी र 1072.2 मेट्रिक टन युरिया आपूर्ति गरिएको छ, जुन अत्यन्तै कम हो। किसानको पसिना राष्ट्रको समृद्धिसँग जोडिएको।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, यही असार 27 गते बझाङको बुङ्गल नगरपालिकाबाट बझाङको केदारसिंह गाउँपालिकाको वडा नम्बर 7 काँडाचौर हुँदै गइरहेको बोलेरो जीप दुर्गाथली गाउँपालिका वडा नम्बर 6 को सुँगरे भन्ने ठाउँमा दुर्घटना भयो, जसमा 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। चक्रबहादुर महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6, त्यसै गरी कुटुरी देवी महत दुर्गाथली गाउँपालिका वडा नम्बर 6 र बिमला महत धामी केदारसिंह गाउँपालिका वडा नम्बर 7 का 3 जना घटनास्थलमै मृत्यु हुनुभयो। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु र करिब 12 जना अति गम्भीर घाइते हुनुभयो, जसमा 8 जना चाहिँ गम्भीर घाइते, सशक्त घाइते हुनुभयो भने 4 जना अलिक सामान्य घाइते हुनुभयो। र जस क्रममा चाहिँ त्यो निकै सदरमुकाममा ल्याउन, त्यहाँबाट सदरमुकाम आउन 7-8 घन्टाभन्दा बढी समय लाग्थ्यो गाडीमा। त्यसैले हामीले तत्कालै पहल गऱ्यौँ, नेपाल सरकारले हेलिकप्टरको प्रबन्ध गर्यो। म त्यसकारण नेपाल सरकारलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृह मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसका कारणले घाइतेहरूको समयमै उद्धार गर्न सकियो, रेस्क्यु गर्न सकियो र ज्यान बचेको छ। अहिले उहाँहरू ट्रमा अस्पतालमा केही केही नेपालगञ्जमा उपचार गरिरहनु भएको छ। म उहाँहरूको निःशुल्क स्वास्थ्य उपचारको म माग गर्दै नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र सँगसँगै बझाङको थलारा गाउँपालिका वडा नम्बर 1-2 मा चाहिँ बाढी पहिरो गएर केही धनजनको क्षति भएको छ। म त्यसप्रति दुःख व्यक्त गर्दै म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले बाढी पहिरोको समय भएको छ, देशभरि बाढी पहिरोका घटनाहरू भइरहेका छन्। त्यसो भएको हुनाले यस्तो बेलामा यो बाढी पहिरोलाई बाट यो जोखिमबाट जोगिन सरकारले के कस्ता चाहिँ तयारीहरू अपनाइ गरिरहेको छ, सरकारले के कस्तो चाहिँ आफ्नो तयारी गरिरहेको छ, यसबारेमा यो सदनमा जानकारी गराउन म गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो बिच भर्खरै आत्मदाह गरेर गणेश नेपाली, आस्पिन राउत र विवेक मण्डल लगायतका युवाहरूको मृत्यु भएको छ। म उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आत्मदाह गरी दुखद रूपमा ज्यान गुमाउनुभएका तिनैजनाप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साँच्चीकै देश बनाउन र विकास गर्न धेरै काम, छिटो काम र गुणस्तरीय काम हुनुपर्छ। हाम्रो कार्य संस्कृतिमा सुधार हुन जरुरी छ। देश त्यति बेला बन्छ जब वार्षिक 90% भन्दा बढी विकास खर्च हुन्छ। भारत र चीनको तथ्याङ्कलाई नेपालसँग तुलना गर्दा आङ सिरिङ्ग हुन्छ। भारतले वार्षिक 300 र चीनले 320 दिन बहुसिफ्टमा 24 घण्टा विकास निर्माणका काम गर्छन्। नेपालमा हामी 240 दिन, त्यो पनि दैनिक 8 घण्टा काम गर्छौँ।
आकस्मिक मिल्दैन, कोही केही भयो, पहिरो गयो, बाढी आयो, मान्छे आकस्मिक भनेको त्यही त विशेषमा मिल्यो, आकस्मिक मिल्दैन।
उनीहरू पहिलो चौमासिकमै 30% भन्दा बढी खर्च गर्छन्, हामी 5%। उनीहरू हरेक वर्ष 90 देखि 97% विकास खर्च गर्छन्, हामी 60%। उनीहरू अन्तिम महिनामा 5% खर्च गरेर 100% लक्ष्यको नजिक पुग्छन्, हामी आषाढ महिनामा मात्रै 20% खर्च गर्छौँ, पहिलो चौमासिकमा 5% मात्र खर्च गर्छौँ। यो कमजोर गुणस्तर र अनियमितताको प्रतीक हो। विगत 20 वर्षको इतिहासमा सबैभन्दा कम विकास खर्च 67-68मा 36%, भूकम्पको समयमा 47% थियो भने यो वर्ष 44% मात्र छ। विगत 20 वर्षको औसतमा 60% हाराहारी खर्च भएको तथ्याङ्कले पुष्टि गर्छ। जबसम्म विकास खर्च 90% माथि पुग्दैन तबसम्म आयोजना तोकिएको समय, बजेट र गुणस्तरमा सम्पन्न हुँदैन। राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्न 10 वर्ष लाग्छ। तसर्थ म आगामी आर्थिक वर्षदेखि लागू हुने गरी 320 कार्यदिन र 24 घण्टा बहुसिफ्टमा विकासको काम हुने कानुनी व्यवस्था गर्न म जोरदार माग गर्दछु। 90% भन्दा बढी गुणस्तरीय।
मान्य सदस्य निनु कुमारी कर्ण।
सम्मान्य सभामुख महोदय, सर्लाहीका युवा विवेक मण्डलको आज आत्मदाहको कारण मृत्यु भएको छ। उहाँप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। सभामुख महोदय, एउटा मधेसकी छोरी अभिनेत्रीले न्याय माग्दै फेसबुक स्ट्याटस लेखिरहेकी छिन्। मेरो हिजो उहाँसँग फोनमा कुरा पनि भयो। मधेसकी छोरी अभिनेत्री काजल कर्णमाथि भएको अपमानजनक व्यवहारप्रति यो गरिमामय सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। अभिनेत्री काजल कर्णले आफूमाथि भएको दुर्व्यवहारमाथि न्याय माग्दैछन्। 350 भन्दा बढी मैथिली, भोजपुरी र नेपाली म्युजिक भिडियो लगायतका चलचित्रहरूमा पनि सफलतापूर्वक अभिनय गरिसकेकी काजललाई नेपाली फिल्म चिरञ्जीवी भवको छायाङ्कनमा मधेसनी भन्दै दुर्व्यवहार गरेको घटना खेदजनक छ। तिमी मधेसी हौ, तिमीलाई यो रोल सुहाउँदैन भन्ने, मेकअप गर्नेले अनुहारमा कालो दल्ने, तिमी त आश्रममा काम गर्ने, गाई गोठालो हेर्ने, तिम्रो मेकअप यस्तै हुन्छ भनेर हेप्ने, हाँस्ने र खिल्ली उडाउने कार्य भयो भन्दै भावुक हुनुभयो। काम गरे बापत पारिश्रमिक पनि नदिएर म माथि दुर्व्यवहार गरेर निकालियो भन्दै हिजो फोन संवादमा रुनुभयो काजल। मधेसी लगायत पिछडिएको समुदाय कहिलेसम्म विभेदको पीडा भोग्ने? अपमानजनक व्यवहारको असहनीय पीडाको कारण आँसुका थोपाहरू आत्मदाहको कथा फेरि नबनोस्। सभामुख महोदय, काजल कर्णको अपमान समग्र मधेस र कायस्थ जातिको मिथिलाको छोरी बेटीको अपमान हो। यो घटनाप्रति घोर निन्दा गर्दै घटनासँग सम्बन्धित सबैप्रति छानबिन भनी कायस्थ समाजसँग सम्बन्धित सबै सङ्घ संस्था लगायत मधेसकी छोरी बेटी लगायत मेरो पनि माग छ। धन्यवाद।
मान्य सदस्य प्रेम बहादुर भएक।
सम्माननीय सभामुख महोदय, आज म आकस्मिक समयमा कालीकोट, जाजरकोट, कैलाली लगायतका अन्य देशभरका जिल्लामा अविरल वर्षा, बाढी र पहिरोले जनधनको ठूलो क्षति भएको छ। बझाङ जिल्लामा बलेरो जीप सडक दुर्घटनामा परी साथै प्राकृतिक प्रकोपमा परेर दुःखद ज्यान गुमाउनुभएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते हुनुभएका नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, मेरो कैलाली निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने मोहन्याल गाउँपालिकाका विभिन्न गाउँ बस्तीमा अविरल वर्षासँगै मिति 2083 साल असार 26 गते राति मोहन्याल गाउँपालिका 6 तल्लो सोल्टा निवासी रामबहादुर बोहराको भैँसीगोठ अविरल वर्षाका कारण भत्किँदा च्यापिएर एक भैँसी र एक गोरुको मृत्यु भएको छ भने अन्य गोरु र भैँसी घाइते भएका छन्। गरिब किसानलाई ठूलो आर्थिक क्षति भएको छ। देशभरका सबै पीडित परिवार र नागरिकहरूलाई तत्काल निशुल्क उपचार, राहत तथा उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग आग्रह गर्दछु। त्यसैगरी मोहन्याल गाउँपालिका 7 ओखडेकोट क्षेत्रमा खानेपानीको मुहान तथा संरचनामा क्षति पुगेका कारण स्थानीय नागरिक स्वच्छ खानेपानीबाट वञ्चित हुनु परेकाले तत्काल खानेपानी सेवा पुनर्स्थापना गर्न साथै मोहन्याल वडा नम्बर 7 को कसेनी स्थित मगर जनजाति समुदायका करिब 50 घरधुरी, वडा नम्बर 6 को तल्लो सोल्टा तथा खैरेनी गाउँ, बडीगाउँ तथा फर्साथाई तथा पानी खोला तगेडगडा कुइने गाउँ लगायत कैलाली निर्वाचन क्षेत्र नम्बर 2 र मोहन्याल गाउँपालिका अन्य गाउँ बस्तीहरू पनि पहिरो र बाढीको उच्च जोखिममा रहेका सबै बस्तीहरूको तत्काल जोखिम मूल्याङ्कन गरी आवश्यक सुरक्षा उपाय अवलम्बन गर्न, दीर्घकालीन संरक्षणका कार्यक्रम सञ्चालन गर्न र प्रभावित नागरिकका लागि तत्काल राहत, उद्धार, पुनर्स्थापना तथा दीर्घकालीन विपद जोखिम न्यूनीकरण कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। त्यस्तै नेपाल सरकारसँग म सुकुम्बासी समस्या जसरी होल्डिङ सेल्टरमा नागरिकहरूले दुःख पाइरहेका छन् त्यहाँ चाहिँ सरकारको ध्यान जाओस्। देशभर लोड सेडिङ मुक्त भनिएको छ तर नागरिक लोड सेडिङका कारणले निकै शास्ति खेप्न परिरहेको छ। त्यस्तै समयमा बाटो नबन्दा नागरिकहरूले निकै पीडा खेप्नु परेको अवस्था छ र जो हिजो मात्रै सडकमा मिडिया हाउसको अगाडि र चाहिँ अगाडि जो गाडी राखिएको छ यो।
कहाँ थियो मान्य सदस्य? यहाँले मागै गर्नु भएको छैन। के विषयमा आकस्मिक समय थियो? आफ्नो कुरा राख्नुहोस् 2 मिनटभित्रमा।
सम्मानित सभामुख महोदय, म आज यतिखेर भारी मन लिएर यतिखेर उभिएको छु। मेरो निर्वाचन क्षेत्र सुनसरीमा गए राति विद्युतमा समस्या आयो र यो धरान विद्युत प्राधिकरण शाखामा समस्या आएको कारणले निर्माणको लागि निस्किएका प्राविधिक टोली इटहरी र धरान जङ्गलमा बीचको जङ्गलमा गाडी दुर्घटना भएर दुईजनाको ज्यान गएको छ। चालक बिर्खबहादुर राई धरान र प्राविधिक सुमन आचार्यज्यूको ज्यान गएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतक परिवारजनमा धैर्य धारण गर्ने क्षमता मिलोस् भनी भगवानसँग प्रार्थना गर्न चाहन्छु। र उहाँहरूको परिवारमा अब उहाँहरू त कर्मचारी पनि हो, बोलिदिने खास कोही पनि हुँदैन। त्यसो हुँदा उहाँहरूको परिवारमा ले पनि उचित क्षतिपूर्ति पाउनुपर्छ। त्यसप्रति सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र यही सन्दर्भमा विगत 3 दिनको बिचमा आत्मदाह गरेर ज्यान गुमाउने तिनैजनाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। परिवारमा धैर्य धारण गर्ने क्षमता मिलोस् भन्न चाहन्छु। र यसै सन्दर्भमा सभामुख मार्फत मन्त्रीज्यूको ध्यानाकर्षण पनि गराउन चाहन्छु। विदेशमा रहनुभएका कामदारहरूलाई चाहिँ प्राय गार्डमा काम गर्ने, सेक्युरिटी गार्डमा काम गर्ने कामदारहरूलाई चाहिँ उहाँहरूको भिजा चाहिँ साथमा नदिँदा, पासपोर्ट साथमा नदिँदाखेरि त्यहाँनिर उहाँहरूले चाहिँ धेरै दुःख पाउनुभएको भन्ने रुँदै गुनासो गर्नुभएको छ। र यो के हो, एकपटक मलेसिया लगायत साउदी लगायतको ठाउँहरूबाट रुँदै फोन गर्नुभएको छ। यो समस्या।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली एकजना होनहार युवाको अनाहकमा ज्यान गएको संवेदनशीलतामा नागरिकहरू भावविह्वल भएको र सुकुम्बासीहरूको वासस्थान डुबनमा परी बिल्लीबाठ पारिएको अवस्थामा राज्य संरक्षित विषयान्तरको अर्को एउटा हिजो फन्डा देखियो।
चर्चित संसार गृहका ढोका ढोकामा नाटकीय रूपमा गाडी तेर्साइयो। संचार जगतलाई मनोवैज्ञानिक दबावमा राख्न आतङ्क सिर्जना गरियो। सम्माननीय सभामुख महोदय, यो देशमा के हुँदैछ? कहिले उद्योगिक व्यवसाय र निर्माण व्यवसायलाई तर्साउने, कहिले कर्मचारीलाई त कहिले घरबारविहीन सुकुम्बासीलाई बिल्लीबाट फार्ने, कहिले सार्वभौम राष्ट्रको अस्मिता विरुद्ध तथा नाम बोल्ने त कहिले उद्धारमा गएका युवाहरूलाई गिरफ्तार गर्ने, यस्ता गतिविधिहरू के का र कसका लागि किन भइरहेका छन्? म सरकारलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सुशासन चल्दैछ कि हामी थिएटरमा बसेर नाटक मञ्चन भएको दृश्य हेर्दैछौँ? दिउँसै चोकचोकका सिसी क्यामेरा, प्रविधि मैत्री पुलिस प्रशासनले ढोका ढोकामा गाडी पार्किङ गर्ने व्यक्ति थाहा नहुने राज्यको निकायले छानबिन हुँदैछ भन्नु यो नाटक नभएर अरू के हुन?
मान्य सदस्य बसुमाया तामाङ। मान्य सदस्य नबोल्ने भए बस्नुहोस्। बसौँ मान्य सदस्य। मान्य सदस्य बासना थापा।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली, अश्विन राउत, विवेक मण्डलप्रति भावपूर्ण हार्दिक संवेदना व्यक्त गर्दछु। दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका 2 लाकुरी निवासी ज्योति सिंह विष्ट र गगनसरी विष्टका 27 वर्षीय छोरा प्रकाश विष्ट सन् 2025 डिसेम्बर 26 देखि सम्पर्कविहीन रहेको भन्दै परिवारले नेपाल सरकारसँग खोजी कार्यका लागि हार गुहार गर्दा पनि अझै वास्तविक अवस्थाको जानकारी पाइएको छैन। परिवारका अनुसार प्रकाश विष्ट सम्पर्कविहीन भएका हुन्। उनको अवस्था जीवित वा मृत बारे कुनै आधिकारिक जानकारी छैन। परिवारले परराष्ट्र मन्त्रालय र सम्बन्धित निकायमा निवेदन दिँदा पनि हालसम्म अपेक्षित पहल नभएको गुनासो गरेका छन्। प्रकाश विष्ट लगायत रुस र युक्रेन युद्धमा बेपत्ता नेपालीको वास्तविक अवस्था यथाशीघ्र सार्वजनिक गरी खोजी कार्य तीव्र बनाउनको लागि नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदन मार्फत एउटा मौन तर अत्यन्तै महत्त्वपूर्ण श्रम शक्तिको आवाज उठाउन चाहन्छु, हाम्रो राइड सेयरिङ तथा डेलिभरी सेवामा संलग्न चालकहरूको। आज हजारौँ नेपाली युवाले मोटरसाइकल र साइकललाई केवल सवारी साधन मात्रै होइन, आफ्नो जीविकोपार्जनको आधार पनि बनाएका छन्। यही पैसाबाट उनीहरूले आफ्नो परिवार पालिरहेका छन्, छोराछोरीको शिक्षा धानिरहेका छन् र प्रत्येक घरमा सेवा समयमै सेवा पनि पुर्याइरहेका छन्। तर विडम्बना, उनीहरूको श्रमको सम्मान र सामाजिक सुरक्षा अझै सुनिश्चित हुन सकेको छैन। दुर्घटना हुँदा सुरक्षा छैन, बिरामी पर्दा स्वास्थ्य सुरक्षा छैन, आयको स्थायित्व छैन र चालकहरूको कानुनी पहिचान समेत स्पष्ट छैन। डिजिटल अर्थतन्त्रको मेरुदण्ड बनेका यी चालकहरूको नीतिगत संरक्षणबाट वञ्चित राख्नु न्यायोचित हुन सक्दैन। त्यसैले म सरकारसँग आग्रह गर्दछु, राइड सेयरिङ तथा डेलिभरी क्षेत्रमा कार्यरत श्रमिकहरूको कानुनी मान्यता, सामाजिक सुरक्षा, बिमा, न्यूनतम श्रम मापदण्ड तथा सुरक्षित कार्य वातावरण सुनिश्चित गर्ने स्पष्ट नीति र कानुनी व्यवस्था तत्काल ल्यायोस्। श्रमको
मान्य सदस्य विश्वराज पोखरेल।
सामान्य सभामुख महोदय, नेपालमा रोजगारीका अवसर सीमित भए कारण आज पनि लाखौँ नेपाली युवा आफ्नो देश छोडेर विदेश बाध्य छन्। मेरो जिल्ला ओखलुङ्गाबाट मात्र पनि प्रत्येक वर्ष करिब 3500 युवा युवती वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर रोजगारीमा जाने युवाहरूको गुनासो छ, अझै पनि उनीहरू ठगी, श्रम शोषण र अमानवीय व्यवहारको शिकार भइरहेका छन्। कैयन युवाहरू श्रम सम्झौता विपरीत काम गर्न बाध्य छन्। कैयनले तलब पाएका छैनन्, कैयनको राहदानी नियन्त्रण गरिएको छ भने कैयनले बिरामी पर्दा समेत उपचार नपाएर कष्टकर जीवन बिताइरहेका छन् वा मृत्युवरण गरेका छन्। सभामुख महोदय, जब कुनै नेपाली नागरिक विदेशी भूमिमा बिना कारण अपमानित हुन्छ, त्यो केवल एउटा व्यक्तिको मात्र अपमान हुँदैन, त्यो नेपालको राष्ट्रिय प्रतिष्ठामाथिको अपमान हो। आफ्ना नागरिकको सुरक्षा, सम्मान र अधिकारको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हो। हामीले रेमिट्यान्सको तथ्याङ्कमा मात्र गर्व गर्ने होइन, त्यो रेमिट्यान्स कमाउने नेपालीको आँसु, पीडा र सुरक्षाप्रति पनि संवेदनशील हुनुपर्छ। त्यसैले सम्मानित सदन मार्फत निम्न कुराहरूमा सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। 1, नेपालका सबै श्रम गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासको श्रम सहायता प्रणालीलाई
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सभामुख महोदय, ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल जनताको गम्भीर समस्यातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पानीको मुहानमा जन्मिने जङ्गलको काखमा बस्ने नागरिकहरू आज पनि एक गाग्री खानेपानीको लागि काकाकुल बनेर भौतार्न बाध्य छन्। मुहानको नजिक बसेर पनि पानीको अभाव झेल्नुपर्ने बडीखेलवासी मात्र होइन, समग्र ललितपुर क्षेत्र नम्बर 1 र ललितपुर जिल्ला नै विडम्बना हो। यसै गरी बडीखेल मौलिक कला सिप र परम्परागत बाँसको पेसा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छन्। यिनको संरक्षण र प्रवर्धनको लागि विशेष कार्यक्रमको आवश्यक छ। बडीखेलमा 2081 साल असार असोज 12 र 13 गतेको भीषण वर्षापछि करिब 15-20 घर परिवार अझ पनि जोखिममा जीवन बिताइरहेका छन्। बस्ती संरक्षण, पहिरो नियन्त्रण र सुरक्षित व्यवस्थापनको लागि दीर्घकालीन योजना बनाई तत्काल कार्यान्वयन गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्मानीय सभामुख महोदय, आज म पथलैया वीरगञ्ज औद्योगिक कोरिडोरमा सञ्चालित उद्योगहरूले सदियौँदेखि वीरगञ्ज हुँदै बग्ने प्राचीन सिर्सिया नदीको पानीमा उद्योगहरूबाट निस्कने केमिकलयुक्त विषाक्त पानी बिना प्रशोधन सिधै मिसाउँदा उक्त नदी नै एक दुर्गन्धित नालामा परिणत भएको एउटा गम्भीर विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, ती उद्योगहरूको हेलचक्राइ र लापरवाहीकै कारण हामीले अत्यन्तै श्रद्धाको साथ मनाउने गरेको लोक आस्थाको महापर्व छठमा कुनै समय सिर्सियाको पानी उभाएर अर्घ दिन सकिने नदी अहिले छठ पर्वमा अर्घ दिँदै गर्दा दुर्गन्धले त्यहाँ खुट्टा समेत राख्न नसकिने अवस्थामा छ। पछिल्ला केही वर्षदेखि देखिएको यो विकराल समस्यालाई अहिलेसम्म कुनै पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले आफ्नो घोषणा पत्रहरूमा समावेश गरी चुनावी नारा बनाउनुभन्दा बाहेक आजका दिनसम्म पनि नदी सफाइमा कसैले माखो।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, अस्ति मात्रै डोटी जिल्लाको साइल गाउँपालिका वार्ड नम्बर 1 मा अविरल वर्षाका कारणले केही मान्छेहरू असुरक्षित अवस्थामा छन्। जुन जोखिममा परेका परिवारलाई नेपाल सरकारले यथाशीघ्र उचित व्यवस्थापन गरोस्, उनीहरूको बसोबास र खानपिनको पनि उचित व्यवस्थापन गरोस् भनेर पनि म जोरदार माग गर्न चाहन्छु। साथै हिजो मात्रै पार्टी सभापति गगन कुमार थापा र मिडिया हाउस र कान्तिपुर लगायतका ठाउँहरूमा बेवारिसी गाडीहरू राखेर एउटा जनमानसमा ट्राफिक जाम गराएर आतङ्क फैलाएको छ। यसले राम्रो सन्देश दिएको छैन सभामुख महोदय। त्यसैले गर्दा यस्ता व्यक्ति कसले यो घटना घटाएको हो, यसले के सङ्केत दिन खोजेको हो, यसले यस्ता व्यक्तिहरूलाई छानबिनको दायराभित्र राखेर यथोचित तरिकाले तिनीहरूलाई दण्ड दिनुपर्छ भनेर पनि म माग गर्न चाहन्छु।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, सरकारलाई फेरि सोध्न चाहन्छु, देशमा गरिब सुकुम्बासीहरूको बस्ने अधिकार छ कि छैन? बाँच्ने अधिकार छ कि छैन? होल्डिङ सेन्टर डुबान परेर कपडा, खानेकुरा, बस्ने सुत्ने सबै डुबिरहेको छ। विश्वनाथ गुरुङ जस्ता बच्चाहरू कति दिनसम्म भोकै बिना चप्पलै आँसु बगाउँदै हिँडिरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा इन्द्रबहादुर राई, रबिन तामाङहरूले आत्महत्या गरे। गरिब सुकुम्बासीमा आदिवासी, जनजाति, दलितहरू नै बढी छन्, जसले नेपाली धरतीमा पहिलो पटक बस्ती बसाल्यो, जसले कला प्रयोग गरेर देशलाई सुन्दर बनायो, ती आज सुकुम्बासी भएर हेपिनु पर्ने। जसले पीडितहरूको आवाज अधिकार बोल्यो त्योलाई अपराधी जेल र हटकडी लगाइनु पर्ने। पीडितहरूको आवाज दबाएर होइन, सत्य स्वीकार र जिम्मेवारी पुरा गर सरकार। धन्यवाद।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष वर्षायाम सुरु हुनासाथ सडक अवरुद्ध हुने, खाद्यान्न, औषधि, इन्धन र अत्यावश्यक सेवाको आपूर्ति ठप्प हुने अवस्था आइरहन्छ। मैले यो सम्मानित सदनमा विपदको पूर्व तयारीबारे पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु, तर दुःखको कुरा आजसम्म सरकारको तयारी कहीँ कतै र केही पनि देखिएको छैन। बरु यहाँ सरकार आफै लापरवाही गर्दै पीडक बनेको छ। यो बर्खामा पनि मेची राजमार्गसँगै वैकल्पिक मार्गहरू तमर करिडोर अवरुद्ध हुँदा इलाम पाँचथर धनकुटा र ताप्लेजुङका नागरिकको दैनिकी प्रभावित हुने गम्भीर खतरा देखिएको छ। प्रत्येक वर्ष दोहोरिने समस्यालाई नयाँ विपत्ति जस्तो व्यवहार गर्नु यो कस्तो विडम्बना हो सभामुख महोदय। सम्भावित थप विपत्तिले अझ गम्भीर मानवीय सङ्कट निम्त्याउनु अघि नै वैकल्पिक सडक सञ्चालन, अत्यावश्यक सामग्रीको निर्बाध आपूर्ति, स्वास्थ्य सेवा, उद्धार र राहतका कार्यहरू युद्ध स्तरमा व्यवस्थापन गरियोस्। म सरकारसँग गम्भीर।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्र बैङ्कको हालै सार्वजनिक प्रतिवेदनले देशको अर्थतन्त्रको भयावह चित्रण गरेको छ, जसमा मुद्रास्फीति 5.22% देखाएको छ। विशेष गरी भान्साका खाद्यान्न, घिउ, तेल र गैर खाद्य सेवाहरूमा भएको यो मूल्य वृद्धिले आम नेपालीको ढाड सेकेको छ। सभामुख महोदय, एकातिर आम्दानी र रोजगारीका अवसरहरू खुम्चिँदै जाने, अर्कोतिर बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिने यो चक्रले जनतामा चरम निराशा पैदा गरेको छ। बिहान बेलुकाको हातमुख जोड्ने चिन्ताले नागरिक डिप्रेसन र मानसिक तनावको शिकार भइरहेका छन्। यस किसिमको निराशा भोगेको समाजले कसरी समृद्धिको यात्रा तय गर्छ? त्यसैले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। बजारको यो अस्वाभाविक मूल्य वृद्धि र कालो बजारलाई तत्काल नियन्त्रण गरियोस्। आम नागरिकको क्रय शक्ति बढाउने ठोस राहतका प्याकेजहरू ल्याइयोस् र अर्थतन्त्रमा।
मान्य सदस्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, गएको 25 गते खानीखोला गाउँपालिकामा सानीमाया लोप्चन प्रजनन स्वास्थ्य समस्यामा परेर छटपटाउनु भयो। संविधानको धारा 35ले आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गर्यो। संविधानको धारा 38 को उपधारा 2ले सुरक्षित मातृत्वको व्यवस्था गर्यो, तर त्यो संविधानले प्रदत्त गरेको मौलिक हकबाट सानीमाया लोप्चन जस्ता मान्छेहरू वञ्चित हुनु पर्यो। 25 गतेदेखि भोग्नु परेको पीडा 28 गते बिहान सरकार छैन भन्ने अनुभूति भएपछि 4जना सहयोगी युवाहरूले उहाँलाई बोकेर लिएर आउनुभयो। म च्याङबाङ बेसी पुग्दै गर्दा ती युवाहरूको खुट्टाबाट रगत बगिरहेको थियो, जुकाले खाएर खुट्टा छियाछय भएको अवस्था थियो। ती बिरामी आफै भिजेको अवस्थामा थिइन्। सरकार, म ध्यान आकर्षण गराउन चाहन्छु, नागरिकको यो पीडा कहिलेसम्म? धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, देश विपदको सङ्घारमा उभिएको छ। मुसलधारे वर्षाले सुकुम्बासीहरू होल्डिङ सेन्टरमै डुबान र बिचल्लीमा परे। न्यायको खोजीमा काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितहरू झरीमा भिज्दै सडकमा मार्चपास गर्न बाध्य छन्। यति गम्भीर अवस्थामा माननीय गृहमन्त्रीज्यू संसदमा आएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुको सट्टा तीन तहको सरकार कहाँ छ भनेर प्रश्न गर्नुहुन्छ। म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एकपटक संविधान र विपद जोखिम न्यूनीकरण आफ्नो जिम्मेवारी पढ्नुहोस्। सङ्घीयता जिम्मेवारी पन्छाउने व्यवस्था होइन, समन्वय र नेतृत्व गर्ने प्रणाली हो। समस्या र विपदको बेला स्थानीय तहलाई दोष देखाएर सङ्घीय गृहमन्त्री जिम्मेवारीबाट उम्कन मिल्दैन। स्थानीय सरकार र सुरक्षा निकाय स्वयं पूर्व तयारीमा अन्यल रहेको बताइरहेका छन्। प्रश्न यो छ, राष्ट्रिय विपद पूर्व तयारी कहाँ पुग्यो? उद्धार योजना कहाँ छ? तीन तहबीचको कमान्ड र समन्वय कहाँ छ? गृहमन्त्रीज्यू, विपदले सरकारको तह बेला र शोभा साइत खोज्दैन, नागरिकले जिम्मेवारी सरकार खोज्छ। प्रश्नहरूलाई होइन, आफ्नो जिम्मेवारीलाई सोध्नुहोस्, जिम्मेवारीपूर्ण निर्वाह गर्नुहोस्। धन्यवाद। जय नेपाल।
मान्य।